जहाँ हेर्नु भ्रष्टाचार छ, एउटा चाहिँ हलो ट्र्याक्टर किन्न जाऊँ त्यहाँ पनि आफ्नै झोले चाहियो। अब आउने हाम्रो रबि लामिछानेको सरकार बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। भएका यी भ्रष्टाचार यदिको कारबाही गरेर एक एक यिनलाई चाहिँ तानेर कटहरामा खड्याएर। नाम हुमनाथ तिमिल्सिना, पुतली बजार 7, ठुलाडी, हाम्रो तोरादी टोल पर्छ यो। खास गरेर मैले यो पेसा र व्यवसाय भैँसी पालेर दुग्ध व्यवसाय गर्न थालेको झन्डै 8-9 वर्षै भयो। त्योभन्दा अगाडि बाख्रा थिए मेरा, 18-20 वटा बाख्रा पाल्थेँ। अनि यो तरकारी खेती गोलभेडाहरू दिएर विभिन्न प्रकारका तरकारी खेती गरियो। लत्रीबला सङ्कलन केन्द्र पनि बनाइयो। अब हामीलाई सपोर्टको माध्यम भएन त्यति बेला सिमी भन्ने एउटा संस्था थियो, त्यसले केही सपोर्ट बिउ पुँजीसँग सपोर्ट गर्थ्यो, नत्र अन्य सपोर्ट छैन। अब यो व्यवसायमा यदि अलिकति सरकारबाट प्लस हुने केही सहयोग अनुदान स्वरूप केही पाउने भने यो पेसा एक नम्बर राम्रो पेसा छ। युवा तथा जुनसुकै अवस्थाका काम गर्न सक्ने उमेरको मान्छे कहीँ अर्काको निर्भर पर्नु पर्दैन। आफूमा केही नभए भने आधा यिनले खायो भने आधा टोटली प्रफिटमा भइन्छ हामी। 10वटा भैँसी पाल्यो यदि त्यो व्यक्तिले भने सर, अब तपाईँको केही नभए भने एउटा भैँसीको दिनमा 10 लिटर आयो भने 10वटा भैँसीको कति हुने भयो?
100 लिटर।
100 लिटर हुने भयो। 100 लिटर दुध बेच्यो भने दैनिक केही नभए भने 1000, मिनिमम 1000 कमायो।
हजुर।
ए दैनिक 1000, ए होइन 10,000 कमायो, 10,000 कमायो। तपाईँको 10,000 कमायो भने महिना कति भयो?
10,000 भयो 3 लाख भयो।
3 लाख कमायो। अनि त्यो हाम्रो युरोपियन मुलुक र अमेरिका किन जानु परिरहेको छ? 1.5 लाख त तिनलाई 10,000 के अरे 1.5 लाख आधा तिनलाई लगानी गरेर 1.5 लाख रुपियाँ गोजीमा आफ्नो नेट बच्छ। केही त्यसमा केही प्लस अनुदान स्वरूप केही सरकारले हेरिदिने अथवा नगरपालिकाले प्रदेशले हेरिदिने हो भने यो व्यवसायमा अति राम्रो छ। हिजोका सरकारहरूले यतातिर ध्यान दिएनन्। अब आउने हाम्रो रबि लामिछानेको सरकार बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। भएका यी भ्रष्टाचार यदिको कारबाही गरेर एक एक यिनलाई चाहिँ तानेर कटहरामा खड्याएर थन्किने वर्षौँ त्यही थन्किने गरेर बाहिर निस्किन नमिल्ने गरेर थन्काउनुपर्छ यिनलाई, यी चोरहरूलाई। जहाँ हेर्नु भ्रष्टाचार छ, एउटा चाहिँ हलो ट्र्याक्टर किन्न जाऊँ त्यहाँ पनि आफ्नै झोले चाहियो। पार्टीको सदस्य छ भने पायो, छैन न त अरूले पाउँदैन। ल हुमना चाहिँ मैले काङ्ग्रेस एमाले केही पनि भनेको छैन, तपाईँले पाउनुहुन्छ भने मान्छे दिने बेला काङ्ग्रेस काङ्ग्रेस हानेर दिए, निवेदन परेका छन्, कति परेका छन् हो कि। अनि यस्ता साथी छन् यहाँ। म त होइन डराउने कुरो छैन, भन्ने तिनलाई मुखै भन्छु मैले। यहाँ आएर माओवादीलाई भोट हाल्नु पऱ्यो भन्दा भन्दा आएको थिएँ पहिला। म है म मयरमा उठेँ भन्दा चाहिँ आशीर्वाद दिनु भन्दा विजय होस्, विजय तपाईँको विजय भएको हामीलाई नि हामीले नि सपोर्ट गरौँला, भोट हालौँला भनियो। छिमेकीको नाताले साथीहरूलाई भोट पनि हालियो। तर के छ दिने बेला जे दिए नि अनुदान बाँडियो नगरपालिका, हामीलाई थाहा छैन। हामी पनि व्यवसाय अब हाम्रो उसको हेर्नुहोस् के अरे महेशपुरी, हाम्रो यो सबै व्यवसाय छौँ क्या, यहाँ टिमहरू छौँ। तर जो नजिक भयो त्यसले मात्रै पाएछ सपोर्टहरू, हामीलाई मैले आएछ केही पनि भएको छैन। तर यहाँ अझ के सिस्टम बस्नुपर्छ भने सर, व्यवसाय को को छन्, कस्ता व्यवसाय कहाँ छन्, अब कुन नगरपालिकामा कुन क्षेत्रमा कस्ता व्यवसाय छन्, ती व्यवसायलाई हाम्रो सरकारको सपोर्ट कस्तो दिएदेखि तिनबाट केही प्रगति हुने नहुने अपेक्षा सरकारले हामीबाट राख्नुपर्छ भने हामी पनि सरकारको अपेक्षामा बस्नुपर्ने अवस्था भयो भने किसानहरूको भलो हुन्छ सर।